प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक विकास कसैले रोक्न नसक्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 33औं प्रज्ञा सभाको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अबको 2 वर्षभित्र मुलुक दोहोरो अङ्कको आर्थिक वृद्धितर्फ अघि बढ्ने समेत बताउनुभयो। उहाँले साहित्यमा नेपालको सुन्दरताको मात्रै वर्णन हुने गरेकोमा अब समृद्धिको पनि वर्णन हुने स्थिति सिर्जना गर्न आग्रह गर्नुभयो। सुन्दर नेपालको रित्तो घर वा घरभित्र भोका र नाङ्गा बालबालिकाको वर्णन गरेर नेपाल कुरूप नै रहिरहने भन्दै उहाँले आफूहरू अब समाजलाई सुन्दर बनाउने पक्षमा र कोही नेपाली भोकै नरहोस् भन्ने सोचका साथ काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जन्मसिद्ध श्रेष्ठताको पाखण्डी र अवैज्ञानिक सिद्धान्तलाई फालेर जनताले छानेको लोकतान्त्रिक प्रणाली समृद्धिको महायात्राको थालनी भएकाले नयाँ युगको यात्रामा समृद्धिको वर्णन गर्न स्रष्टाहरूलाई आग्रह गर्नुभयो।
जसरी हामी नेपालको सुन्दरताको वर्णन गर्छौँ, त्यसै गरी नेपालको समृद्धिको वर्णन गर्ने स्थितितर्फको हाम्रो यात्रा हुनुपर्छ। सुन्दर नेपाल, सुन्दर हरिया पहाड मुनि भत्किएको घर, छाप्रो घर, त्यस घरभित्र रित्तो घर, त्यसभित्र कुच्चिएका भाँडा, त्यसभित्र फाटेको लुगा लगाएको मान्छे, त्यसभित्र नाङ्गा भुतुङ्गा भएका, कपडा लाउन नपाएका, स्कुल जान नपाएका, शिक्षाको अवसरबाट वञ्चित बालबालिका। यही वर्णन हामीले सधैँ गर्ने हो भने त नेपाल कुरूपै हुन्छ। सुन्दरताको, प्रकृतिले दिएको सुन्दरताको के अर्थ? त्यसलाई हामीले अब त्यो प्रकृतिले दिने सुन्दरता त प्रकृतिले दिने हो, त्यसपछि त हामीले बनाउने हो। हामी अब समाजलाई सुन्दर बनाउने पक्षमा र यस सुन्दर देशमा कुनै घर त्यस्तो नहोस्, कुनै व्यक्ति त्यस्तो नहोस्, कुनै आमा त्यस्तै नहुन् जो भोकले छोराछोरी रोएकामा आँसु बगाउनु परोस्। म दाग धब्बा देखिने गरी, दाग धब्बा लगाउने गरी तपाईँहरूले पठाएको होइन मलाई प्रतिनिधि, मसँग त्यो अधिकार छैन। त्यसकारण म कुनै दाग धब्बा लगाउने अधिकार नभएको, अख्तियारको दुरुपयोग त्यस्तो मबाट हुँदैन। दाग धब्बा नलागिकन स्वच्छता र सुशासन जसमा विकास निर्भर गरेको हुन्छ र सुशासन र विकास, विकासका निम्ति भिजन, विकासका निम्ति प्लानिङ, विकासका निम्ति डिटर्मिनेसन, यी सबै कुराहरूका साथ म अगाडि बढ्छु। मैले विश्वास लिएको छु। आजको देशको अवस्था र हामी 21औं शताब्दीमा छौँ। दिगो विकास लक्ष्य 12 वर्षभित्र हामीले पुरा गर्नुपर्नेछ ढिलो। अब 3 वर्षभित्रै हामीले अल्प विकसितबाट विकासशील देशमा परिणत हुनु छ। यस वर्ष हामीले 8% आर्थिक वृद्धि दर पुर्याउँछौँ भनेका छौँ। मानिसले सोचेका छैनन् अहिले। अबको 2 वर्षपछि डबल डिजिट मात्रै होइन, दुनियाँ आश्चर्यचकित हुने गरी हामी आर्थिक वृद्धि दरलाई माथि लैजान्छौँ।
प्रधानमन्त्री ओलीले राष्ट्रलाई जोगाउने र एकताबद्ध गर्ने सन्दर्भमा प्रज्ञा प्रतिष्ठानले निर्वाह गरेको भूमिका असाधारण रहेको बताउनुभयो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आफूलाई फरक गराएर आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने बेला आएको तर्क गर्नुभयो।
लोकतान्त्रिक आन्दोलनको हाम्रो लामो इतिहास छ। हामी लामो समय आन्दोलनमा, लोकतन्त्रका लागि लडाइँमा र यो सङ्क्रमणमा बितायौँ। अब हामीले बाटो आफूलाई फरक गराएर हिँड्नुपर्नेछ, अर्थात् आर्थिक विकास र समृद्धिको बाटोमा हामी हिँड्नुपर्नेछ। मुलुकका सबै ध्यानहरू, साहित्य, कला, संस्कृति, यी सबैले त्यसलाई सहयोग पुर्याउनु पर्नेछ।
बैठकमा गत आर्थिक वर्षको कार्यक्रम र गतिविधिको समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेट र कार्यक्रमका बारेमा छलफल भएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।